आज बिहान पनि र योभन्दा अघिल्लो दिनहरूमा पनि क्रमशः रूपमा सडकमा यसरी अलपत्र परिरहनु भएको आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई रेस्क्यु निरन्तर रूपमा गरिरहेका छौँ। र आज चाहिँ हामी पशुपतिमा बिहान पनि आएका थियौँ, अहिले राति पनि आएका छौँ। र यो अहिले रेस्क्यु गर्ने क्रममा पहिला हामीले रेस्क्यु गर्छौँ। रेस्क्यु पनि हामीले सबैलाई गरिरहेका छैनौँ, जसलाई साँच्चीकै नै आवश्यक परेको छ उहाँहरूलाई रेस्क्यु गर्छौँ। रेस्क्यु गरिसकेपछि उहाँहरूलाई स्क्रिनिङ सेन्टरमा लग्छौँ, जहाँ चाहिँ स्क्रिनिङ हुन्छ। कतिजनाको परिवार हुनुहुन्छ भने परिवार पुनर्मिलनका लागि हामीले अगाडि बढाउँछौँ। कतिजना अहिले तपाईँहरूले पनि देख्नुभयो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई सरसफाइ गरेर हस्पिटल लग्ने काम गर्छौँ। कतिजनाको मेन्टल हेल्थ इस्यु पनि हामीले महसुस गरेका छौँ, उहाँहरूलाई पनि सरसफाइ गरेर काउन्सिलिङ चाहिन्छ, जस हस्पिटल लग्छौँ उहाँहरूलाई मेन्टल हेल्थ केयर गर्ने ठाउँमै लग्छौँ। र कतिजनालाई चाहिँ साँच्चीकै नै उहाँहरूलाई मानव सेवा आश्रममा नै हामीले रेखदेख गर्नुपर्ने छ भने त्यसपछि स्क्रिनिङ सेन्टरपछि हामीले आश्रममा उहाँहरूलाई सिफ्ट गर्छौँ। यसरी चाहिँ विभिन्न ढङ्गबाट उहाँहरूको स्क्रिनिङ हुनेछ। र अहिले चाहिँ पशुपति क्षेत्रमा अहिले सङ्ख्या हेर्नुभयो भने अहिले यहाँले भन्नुभयो सम्भव होला र भन्ने पनि देखिएको छ भनेर भन्नुभयो। यसको लागि अझ सहज बनाउन, अझ सम्भव बनाउनको लागि चाहिँ यही ठाउँमा स्क्रिनिङ सेन्टर भयो भने अहिले सबैजनालाई हामीले त्यही ठाउँमा लग्न सक्थ्यौँ। र त्यसको लागि आज बिहान मात्रै पशुपति विकास कोषसँग हामीले फिल्ड भिजिट गरिसकेपछि हामीले एउटा ठाउँ पनि यही नजिकै नै छ र त्यो ठाउँलाई चाहिँ स्क्रिनिङ सेन्टरको रूपमा बनाउने भनेर आज हामीले अग्री गरिसकेका छौँ। पशुपति विकास कोषले अहिले त्यो काम, त्यो ठाउँको सरसफाइको कामहरू पनि थालनी गरिसक्नु भएको भन्ने जानकारी दिनुभएको छ। र यहीँ नै स्क्रिनिङ सेन्टर भएपछि यो ठाउँको लागि डेडिकेटेड स्क्रिनिङ सेन्टर हुन्छ र अहिलेको जस्तै प्रोसेस हामीले पुरा गर्छौँ। उहाँहरू किन फर्किनु भयो भन्ने कुरा हो। हामीले फर्किनुको कारण थाहा भयो भने उहाँहरूलाई त्यही ठाउँमा अझ स्थापित गर्नको लागि त्यही ठाउँमा अलि लङ टर्मसम्म उहाँहरूलाई राख्न सकिन्छ भन्ने कुरा हामीले पनि रियलाइज गरेका छौँ। कतिपय कुरा हामीले आश्रममा मोडिफाई गर्नुपर्ने अथवा सुधार गर्नुपर्ने कुरा होला, तर त्योभन्दा पनि धेरै चाहिँ के देख्यो भने बिहेभियरल इस्युजहरू चाहिँ देख्यो। कतिजना अब आनन्दले सडकमा बस्दाखेरि रक्सी सजिलै पाउने, रक्सी खाने, अनि त्यसपछि कतिजना त ड्रग अब्युज पनि गरेर बसिराख्नु हुने र कतिजनालाई चाहिँ त्यो एउटा नर्म्समा बस्न, एउटा डिसिप्लिनमा, किनभने आश्रममा बसेपछि एउटा डिसिप्लिन हुन्छ, त्यो डिसिप्लिनमा बस्न सकोस् हुने, एकदमै यहाँ त फ्रिली खुला आकाशमा को मुनि बसिराख्दाखेरिको जुन फ्रिडम हुन्छ त्यो फ्रिडम नहुँदाखेरि सकोस् हुने जस्तो पनि महसुस गर्नुहुन्छ। त्यो कुरा चाहिँ उहाँहरूको बिहेभियरलाई कसरी चेन्ज गर्ने भन्नेमा हामी वर्कआउट गर्नुपर्छ। त्यो हामीले गरी पनि रहेका छौँ र अझै पनि निरन्तर गर्छौँ। 100% जाने बित्तिकै कहिल्यै फर्किनुहुन्न भनेर भन्दैनौँ, तर उहाँहरूको बिहेभमा अझ विशेष गरी रक्सी नभई नहुने, अनि अर्को कुरा त्यहाँ भेजिटेरियन खाना हुन्छ, मासु खाने बानी भएको हुनसक्छ, ती कुराहरूलाई चाहिँ हामीले बिहेभियर चेन्ज गर्नका लागि पनि काम गरिरहेका छौँ, त्यसलाई कन्टिन्युटी गर्छौँ। कतिलाई रिह्याब पनि जरुरत देखेको छ। अब हामीले उहाँहरूलाई त्यो केयर रिह्याब त हामीले आश्रममा दिन सक्दैनौँ, रिहेबिलिटेसनको लागि हामीले फेरि रिह्याब सेन्टरहरूसँग काम गर्छौँ। यो काठमाडौँको सबै ठाउँमा हुन्छ, क्रमशः रूपमा हुन्छ। हामीसँग अहिले हामीले यहाँ गरिराख्दा अब अहिले सिधै नै हामी कालीमाटीमा जान्छौँ। कालीमाटीसँगै समय भएको अवस्थामा हामी स्वयम्भू पनि जान्छौँ र यसरी चाहिँ हामी हरेक दिन फरक फरक ठाउँमा जान्छौँ। हाम्रो उद्देश्य भनेको त सडकमा साँच्चीकै नै बेसहारा भएर कोही पनि बस्न नपरोस्, परिवार छैन मेरो, कोही पनि छैन आफन्त, म एक्लो छु भनेर बिरामी भई भई पनि उहाँहरूले एकदमै कष्टपूर्ण जीवन सडकमा यापन गर्न नपरोस् भन्ने हो, एकजना पनि नहुनुहोस् भन्ने हाम्रो उद्देश्य हो। र त्यसकारण पनि हामीले सडकमा सहयोगापेक्षी मानव मुक्त महानगर हामी घोषणा गर्नका लागि अघि बढिरहेका छौँ। र यसमा चाहिँ एक दिन, दुई दिन, एक महिना, दुई महिनाभन्दा नि यो क्रमशः रूपमा अघि बढिरहेको छ। र आज जुन स्केलमा हामीले सडकमा देखिरहेका छौँ यो हरेक दिन हामीले गरिसकेपछि त्यो सङ्ख्या पनि घट्दै जान्छ। कतिजना त आफैले ए यहाँ बस्नु हुँदैन रहेछ है भन्ने आफै चेत भएर परिवार भएकोहरू परिवारमा जानुहुन्छ। कतिजना चाहिँ साँच्चीकै नै सहयोग चाहिनेहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले केयर गर्नुपर्छ, रेखदेख गर्नुपर्छ भने उहाँहरूको लागि हामी सदैव छौँ।